भिडियो सुरु गर्नुभन्दा पहिला म हजुरहरूलाई एउटा खुसखबरी दिन चाहे। हामी सबै नेपाली क्रिकेट फ्यानको लागि खुसीको कुरा के छ भने हाम्रो टियु ग्राउन्डमा चाहिँ अब डिजिटल बोर्ड चाहिँ त्यसको काम सुरु भइसकेको छ है। डिजिटल बोर्ड लाग्ने काम सुरु भइसकेको छ अस्तिबाट, जुन चाहिँ हामी सबै नेपाली क्रिकेट फ्यानको लागि एउटा खुसीको कुरा हो। सो अब चाहिँ आउँ मेन टपिकतिर र यो टपिकमा भिडियो बनाउन मलाई एकदम जरुरी लाग्यो है। बीसीसीआई जुन चाहिँ इन्डियाको मेन बीसीसीआई अफिस छ, मेन बीसीसीआई बोर्ड छ, त्यसले जहिले पनि हामीलाई झुटो दिलासा दिलाउँछ र झुटो उ गर्छ के, नेपाललाई यो गर्छु त्यो गर्छु, नेपाललाई क्रिकेट सम्बन्धी यो गर्छु त्यो गर्छु, यो टिमसँग खेलाउँछु भनेर भन्छ, तर कुन टिमसँग खेलाउँछ? बरोडासँग, गुजरातसँग, त्यस्तो लोकल टिमसँग खेलाउँछ। मानौँ भनौँ न, अस्ट्रेलियाले इन्डियालाई ल मसँग सिरिज खेलाउँछु भनेर अस्ट्रेलियाको लोकल टिमसँग खेलायो भने इन्डियाले कस्तो फिल हुन्छ, त्यस्तै हामीले फिल भएको छ के, जसले गर्दा हाम्रो एक्सपिरियन्स पनि धेरै कम भइरहेको छ। जस्तै अहिले हेरौँ न, अफगानिस्तान, बङ्गलादेश, तिनीहरूलाई इन्डियाले कति सपोर्ट गरेको छ। इन्डियाले हामीले हरेक कुरामा सपोर्ट गरिरहेछ, म मान्छु, बट हाम्रो क्रिकेटलाई खै त कुन टिमसँग, बरोडा त्यस्तो टिमसँग खेलेर सपोर्ट हो त यार? यो चाहिँ अलि भएन कि नेपाल टिमलाई चाहिँ इन्डियासँग, इन्डिया ए टिमसँग अथवा नभए पनि इन्डियाको अलिकति ऊ टिमसँग, जस्तै अहिले शुभमन गिल क्याप्टेन भएर एउटा सिरिज हुन गइरहेको छ, सो त्यस्तो टिमसँग पनि सिरिज गराउनु पर्ने कि हाम्रो नेपाल टिमको लागि। तपाईँहरू के भन्नुहुन्छ? यसबाट नेपाललाई धेरै सपोर्ट मिल्छ, धेरै एक्सपिरियन्स मिल्छ कि मात्र भनेर भएन कि त्यसको लागि केही ऊ पनि गर्नुपर्ने। र तपाईँ हेर्न सक्नुहुन्छ अरू देश क्यानाडामा जस्तै अहिले जुन हुन गइरहेको छ त्यसमा दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल, सन्दीप लामिछाने उहाँहरू आइपिएल जस्तो गेमहरू भइरहेको छ, T10 गेमहरू भइरहेको छ, त्यसमा खेल्न गइराख्नु भएको छ। सो अरू देशको चाहिँ नजर गइरहेको छ, तर इन्डिया किन के इन्डियालाई हामी यति सपोर्ट गर्छौँ, हामी नेपाली फ्यान कति सपोर्ट गर्छौँ इन्डियालाई भनौँ न। अहिले पनि हामी चाहन्छौँ कि इन्डिया नै जितोस्, रोहित शर्मा भयो, विराट कोहली भयो, एमएसडी भयो, हामी जहिले पनि तिनीहरूलाई सपोर्ट गरिरहेको हुन्छौँ के, किनभने ठिक छ नेपाल र हाम्रो सम्बन्ध धेरै राम्रो छ, तर जुन हिसाबले नेपाली फ्यानले चाहिँ हामी इन्डियन टिमलाई सपोर्ट गर्छौँ, त्यस्तै नेपालले पनि, त्यस्तै इन्डियाले पनि नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्नुपर्छ के। सो यो भिडियो चाहिँ यदि इन्डियन फ्यानहरू बीसीसीआईनिर पुग्यो भने त धेरै ठुलो कुरो हो, त्यति त पुग्न सक्दैन, तर पनि तपाईँहरू सेयर गर्नुभयो भने पुग्न सक्छ। तर तपाईँहरूले के लाग्छ, यो कुरा जरुरी छ कि छैन भन्नु त? नेपाल क्रिकेटको लागि यो कुरा जरुरी छ कि छैन? नेपालले पाकिस्तानसँग खेल्नुपर्छ कि पर्दैन? न्युजिल्यान्डसँग खेल्नुपर्छ कि पर्दैन? अस्ट्रेलियासँग सिरिज खेल्नुपर्छ कि पर्दैन? अनि पो नेपाल अगाडि बढ्छ। क्यानाडा, आयरल्यान्ड, युएसए पनि यसपालि राम्रो गर्छ, तर त्यस्तो त्यस्तो खेलसम्म क्रिकेट टिमसँग खेलेर मात्र केही हुँदैन कि तिनीहरूसँग भिड्न पाउने भनेको कुन नेपाल टिम राम्रो गरेर वर्ल्ड कपमा त्यस्तोमा पुग्दाखेरि मात्र 81 भिड्न पाइरहेको छ कि। पहिला नै त्यस्तो टिमसँग सिरिज खेल्यो भने एक्सपिरियन्स मिल्छ, ऊ मिल्छ, अनि पो मजाले जित्छ त, नेपाल टिमले एक्सपिरियन्स पाउँछ। सो यो कुरा चाहिँ मलाई एकदम यो विषयमा चाहिँ खलखल भइरहेको छु, त्यही भएर यो विषयमा चाहिँ एकदम भिडियो बनाउन मैले उचित सम्झेँ र भिडियो पनि बनाएँ। तपाईँलाई के लाग्छ, बीसीसीआई जुन आइसिसीले पनि भनौँ न, आइसिसीले इभेन हामीले धोका दिइरहेको छ कि आइसिसीले पनि यो कुरामा ध्यान जानु पर्छ कि अरू अरू टिमसँग जस्तै अस्ट्रेलिया, इन्डिया, इङ्ल्यान्ड, श्रीलङ्का यिनीहरू टिमसँग हाम्रो पनि सिरिज गराउनु पर्छ कि यो कुरामा चाहिँ कहिले आइसिसीको ध्यान जान्छ कि मात्र इन्डिया, म भन्छु, इन्डियाकै मेन मान्छे आइसिसीमा इन्डियाकै छ कि इन्डियाले चाह्यो भने चाहिँ, इन्डियाको मान्छेले चाह्यो भने हाम्रो सिरिज हुन सक्छ कि। सो यो कुरामा चाहिँ मलाई लागे अनुसार इन्डियाले सपोर्ट गर्नुपर्छ, जुन गरिरहेको छैन। अरू टिम अरू कुराहरूमा गरिरहेको छ, तर सिरिज गराउनुपर्छ। तपाईँलाई के लाग्छ, इन्डिया र नेपालको सिरिज हुनुपर्छ कि पर्दैन? इन्डिया अस्ट्रेलियाको सिरिज, नेपाल अस्ट्रेलियाको सिरिज हुनुपर्छ कि पर्दैन? तपाईँहरूलाई के लाग्छ यो कुरामा पनि तपाईँहरू आफ्नो विचार गर्नुहोला। र मलाई लागे अनुसार यदि पहिला नै यो टिमहरूसँग सिरिज भयो भने नेपाल अबदेखि वर्ल्ड कपमा, एसिया कपमा त्यस्तो त्यस्तो बेलामा गयो भने एकदम धेरै नै राम्रो पर्फर्मेन्स गर्छ, यति चाहिँ मलाई विश्वास लाग्छ। सो अब एक्सपिरियन्स बढ्छ, खेलाडीहरू विदेश पनि गइरहेको छन्, क्यानाडा त्यस्तो त्यस्तोमा गएर खेलिरहेछन्, अब चाहिँ मजा आउँछ नै। I hope कि नेक्स्ट सिजनमा आइपिएलमा पनि नेपाली खेलाडीहरूलाई इन्डियाले ल्याओस् के। यसमा पनि इन्डियाले हामीलाई उ गरेको छ, डोमिनेट गरेको छ। सो अबदेखि आइपिएलमा पनि लिन्छ भनेर आशा गर्दै चाहिँ मैले यो भिडियो बनाएको छु। सो तपाईँलाई के लाग्छ यो विषयमा आफ्नो प्रतिक्रिया पनि व्यक्त गर्नुहोला। सो मलाई लागे भएर मैले यो भिडियो बनाएको छु। सो लगभग आजको लागि यस भिडियोमा यति नै र फेरि पनि भन्छु, टियु क्रिकेट ग्राउन्डमा डिजिटल बोर्ड जडान भइरहेछ है, त्यो सुनेर मलाई एकदम भित्रबाट खुसी लाग्छ। तपाईँहरूले कति खुसी लाग्छ त्यो पनि हजुरहरूले आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। सो आजको लागि यस भिडियोमा यति नै। अब आगामी दिनमा पनि नेपाल क्रिकेट सम्बन्धी एक एक अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।